सूर्य उदाउन लागेको छ कि। दामी दामी दामी। It's okay?
Is it? Yeah.
You can put.
I think you can.
What's up guys, this is Anish Sunar. Welcome to my YouTube channel. आशा छ सबैजना आरामै हुनुहुन्छ होला पक्कै पनि। आज चाहिँ स्याटरडेको दिन, म चाहिँ पार्ट टाइम गर्न आएको छु होइन। बिहान बिहान एकान्तमा खासै कोही पनि छैन आज माल्टाको क्यापिटल सिटी भलेटामा खासै कोही पनि छैन। यहाँ आउँदै गर्दा चाहिँ मलाई एकदमै दृश्य चाहिँ राम्रो लाग्यो होइन, त्यही भएर तपाईँहरूलाई देखाउनको लागि भए पनि एउटा भिडियो बनाउँ भनेर देखाउँदैछु। हेर्न सक्नुहुन्छ है, यो चाहिँ इन्ट्रान्स हो। ड्युटी ढिलो भएर होला बिचरा दौडिरहेको छ, कोही छैन, खासै कोही छैन कि यहाँ आज। ढिलो भएर होला ड्युटीमा दौडिरहेको छ बिचरा। अब म त पार्ट टाइम गर्ने मान्छे होइन, जतिखेर सुरु गरेँ त्यतिखेर इन्डिङ गर्दै हुन्छ होइन, त्यसको लागि त टेन्सन छैन। तर उनीहरू बिचरा दौडिरहेको छ दुईजना साथीहरू भएर। हेर्न सक्नुहुन्छ फेरि पनि ए हो बिहानको भ्युज हो होइन, तर ए वहाँनिर सिधा बाटो छ कि सिधा हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले यताबाट आएको, यो चाहिँ इन्ट्रान्स हो। ओ माथि चाहिँ वाटर फन छ होइन, ऊ त्यहाँनिर चाहिँ वाटर फन देख्न सक्नुहुन्छ। यस्तै छ होइन, यसरी नै चलिरहेछ दिनहरू। काम अब बेसिक काम चाहिँ 5 दिन हुन्छ क्यारे, 2 दिन छुट्टी हुन्छ होइन। त्यही हो, 2 दिन छुट्टीमा अब कहिलेकाहीँ घुम्न गइन्छ। मेरो चाहिँ अहिले चाहिँ के छ भने एक्लै परिरहेको छु कि म, मेरो साथीभाइ पनि छैन होइन, काम गर्ने ठाउँमा पनि एक्लै नै हो म। दाईहरूको पनि अब खासै त्यस्तो छुट्टीसँगै मिल्दैन, त्यही भएर एक्लै जहाँ जाँदा पनि एक्लै छु अहिले चाहिँ म। त्यही हो, अब न्यु इयर आउन लागिसकेको छ, एक्लै भए पनि आफ्नो तर्फबाट चाहिँ 100 दिइरहेको छु कि। अहिले चाहिँ ट्याक्कै 6:30 भएको छ कि, अब 7 बजीबाट काम सुरु गर्नु पऱ्यो भनेर एकछिन बसेको क्या। यहाँ बस्दै गर्दा यस्तो दामी दृश्य देखेँ नि मैले। अघिल्लोचोटि त म माथिको टपबाट खिचेको थिएँ होइन, तर योचोटि चाहिँ नजिकैबाट खिचिरहेको छु कि तपाईँहरूलाई देख्न सक्नुहुनेछ होइन। ल हेर्नुहोस् त बिहानीको भ्युज कति राम्रो छ। आहा, ए होइन बात, कति राम्रो छ, सूर्य उदाउन लागेको छ कि होइन त। ल हेर्न सक्नुहुनेछ तपाईँहरू है, राम्रो छ नि माल्टा, बस्नको लागि कामको लागि राम्रो छ। यहाँबाट चाहिँ बोट लाग्छ, गोजो भन्ने एउटा आइल्यान्ड छ माल्टाकै हो, ट्याक्कै यहाँबाट चाहिँ बोट लाग्छ। हामी चाहिँ अघिल्लोचोटिमा यहीँबाट गएको हो बोटमा चढेर गोजोमा। त्यहाँ पुगेपछि चाहिँ घुम्न सकिन्छ होइन गएर, राम्रो छ त्यहाँनिरको भ्युजहरू पनि। जे होस् नयाँ वर्ष आउँदैछ होइन, नयाँ वर्षको छिटै भए पनि सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। र एकचोटि फेरि पनि माल्टा आइसकेपछि चाहिँ घुमघाम गर्न, अब आफ्नो धर्म संस्कृतिलाई लिएर कार्यक्रमहरू सञ्चालन गर्न र सहभागी हुन चाहिँ कहिले पनि नबिर्सिनु होला। किन भन्दाखेरि हामी अर्काको ठाउँमा छौँ, त्यसै पनि परदेशी भनिन्छ होइन नाम लिएको भन्दाखेरि। त्यही भएर चाहिँ अब आफ्नो देशको अनुभूति र आफ्नो कला संस्कृतिको अनुभूति गर्नको लागि चाहिँ कार्यक्रमहरूमा सहभागी भयो भने राम्रो हुन्छ होइन। अब त्यहाँनिर चाहिँ बोट जाँदैछ होइन, मैले अस्ति बनाएको चाहिँ माथिबाट चाहिँ ऊ त्यहाँबाट हो कि ऊ गोली बन्दुकहरू छ नि त त्यहाँनिर, ओ त्यहाँनिर पड्काउँछ कि ट्याक्कै 12 बजी पड्काउँछ सधैँ। अब म फर्किँदाखेरि पड्काउँछ कि के गर्छ थाहा छैन होइन। ल हेर्न सक्नुहुन्छ माल्टाको सूर्य उदाउँदैछ।
ल अब चाहिँ लागौँ होला, बरु त्यहीँ नजिकै गएर बस्छु होइन, त्यहीँ नजिकै गएर बस्छु, एकछिन रेस्ट गर्छु गएर त्यहाँ। अनि त्यसपछि 7 बजेबाट काम सुरु गर्छु, 10 बजेसम्म गरेपछि 3 घन्टा हुन्छ। 3 घन्टामा 30 युरो पाइन्छ। अब त्यहाँभन्दा के चाहियो र? अब छुट्टीको दिनमा बस्नुभन्दा त्यो 30 युरोले काम चल्छ होइन। 30 युरो भएपछि यसो हप्ता महिनामा 4वटा हप्ता हुन्छ, त 4वटा हप्तामा अब 30-30 युरोको दरले पनि कति आयो त? 3 चौको 12, 120 रुपियाँ, 120 युरो आयो। 120 युरो आएपछि खानालाई पुगिहाल्छ, त्यसमा यसो 10-20 युरो थपेपछि। त्यही भएर अब अझ राम्रो, म नयाँ छु नि त यहाँनिर, अझ राम्रो पार्ट टाइम पाएदेखि गर्नुहुन्थ्यो। अब राम्रो पार्ट टाइम पाएको छैन। अब मेरो चाहिँ कस्तो छ भने शनिबार र आइतबार छुट्टी हुन्छ क्या। शनिबार र आइतबार चाहिँ अब यहाँको पब्लिक होलिडे हो नि त, त्यसले गर्दाखेरि चाहिँ के अरे अलिक काम पाउन गाह्रो हुने कि, शनिबार र आइतबार पार्ट टाइम पाउन गाह्रो हुने। ठिकै छ, त्यही पनि अब जे छ त्यसमै चित्त बुझाउनु पर्छ। पहिलो कुरो ठाउँमा आइसकेको छ, बिस्तारै हुन्छ, अब आत्तिनु पनि भएन होइन। त्यही आशामा बसिरहेको छु। ल साथीभाइ, म चाहिँ अब काम सुरु गरिसकेँ होइन। अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पुरा स्पा हो, मसाज सेन्टर देख्न सक्नुहुन्छ। एउटा मात्रै बेड हुन्छ यहाँनिर होइन। अब ग्रुपिङमा गर्नेहरूको दुईवटा बेड हुन्छ, यहाँ चाहिँ एउटा मात्रै बेड छ, यो सिङ्गलको लागि हो। टावलहरू हेर्न सक्नुहुन्छ होइन, त्यही हो। ल माल्टा आइसकेपछि मसाज गर्न चाहिँ स्पामा आउनु होला है। यहाँ इनेला होटेलमा छ स्पा भन्ने होइन। अरू देशतिर अरू ठाउँतिर चाहिँ मेट्रो हुन्छ नि त होइन, मेट्रोमा चारैतिर घुम्न पाइन्छ। यहाँको मेट्रो चाहिँ यही हो है, ल देख्न सक्नुहुन्छ। यहाँको मेट्रो चाहिँ यही हो है, पुरा लामो छ, यसमै घुम्ने हो वरिपरि होइन। अब यहाँको टुरिज्म एरिया हो नि त यो त, त्यसले गर्दाखेरि अब टुरिस्टहरू आउँछ अनि त्यसमा जाँदै घुम्दै हिँड्छ के। हाम्रोतिर चाहिँ मेट्रो छैन ल। अब चाहिँ म ड्युटी सकेर पार्ट टाइम सकेर घर जाँदैछु होइन। आज चाहिँ म पक्का 1 घन्टा बसेर भए पनि के अरे बम पड्काएको चाहिँ देखाउँछु कि म। आज 1 घन्टा बसेर भयो भने बम पड्काएको देखाउँछु। अहिले चाहिँ अब जाँदैछु त्यो बम पड्काएको ठाउँतिर। ट्याक्कै 12 बजे, ट्याक्कै 12 बजे पड्काउँछ। त्यहाँ गएर अझै 1 घन्टा बाँकी छ, त्यहाँ गएर चाहिँ म पड्काएको देखाउँछु है। बम पड्काएको देखाउनुभन्दा पहिला अगाडि चाहिँ म तपाईँहरूलाई केही कुरा देखाउन जाँदैछु। यो हाम्रो देशलाई पनि जानकारी हुन जान्छ होइन। अब ल हेर्न सक्नुहुनेछ हाट बजार, हप्ताको प्रत्येक दिन, प्रत्येक एक दिन शनिबार र आइतबार चाहिँ यहाँ हाट बजार लाग्छ। यहाँबाट भित्र पनि छ होइन, धेरै त खासै ठुलो त छैन तर छ भनौँ। अब एउटै मान्छेहरूले गर्छ कि के गर्छ त्यो चाहिँ मलाई थाहा भएन। तर यहाँ चाहिँ बिहान 7-8 बजीदेखिबाट चाहिँ दिउँसोको 1 बजीसम्म मात्रै हो, फेरि सीमित, त्यहाँभन्दा बढी पाउँदैन। दिउँसोको 1 बजेसम्म मात्रै हुन्छ, त्यहाँभन्दा बढी पाउँदैन। यो चाहिँ सरकारले नै मान्यता दिएको छ नि त। यो भनेको त अब क्यापिटल सिटी भयो नि त, त्यसले गर्दाखेरि हप्ताको 2 दिन शनिबार र आइतबार मजाले जे भन्यो त्यो बेच्न पाइन्छ। जम्मा 5 घन्टा भनौँ, अब 5 घन्टा 6 घन्टा कति भयो होइन। अब 7 बजेबाट 5 बजीसम्म भने 1 बजीसम्म भनेपछि त 5 घन्टा भयो, 5 घन्टाभन्दा धेरै बेच्न पाइँदैन। त्यसले गर्दाखेरि यो पनि एउटा राम्रो पक्ष हो। अब गरेर खान्छु भन्ने मान्छेहरूको लागि चाहिँ राम्रो पक्ष हो। त्यसको लागि चाहिँ सबैजनाले बुझेर अगाडि गरिदिनु होला है। तर बालेनले गरिरहेको छ। ल गाइज, ल 1 घन्टा बस्नुपर्ने छ मलाई, त्यही भएर चाहिँ म ओहोरो दोहोरो ओहोरो दोहोरो गरिरहेको छु। अब उसले मिलाउने होला नि त होइन, राउन्डिङ गरिरहेको छ। एकछिनमा पक्कै पनि पड्किनेछ होइन। घाममा बसिरहेको छु होइन। मान्छेहरूको चाहिँ निकै नै बाक्लो उपस्थिति छ यहाँनिर चाहिँ होइन।
तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर निकै मान्छेहरू छ होइन। अब उतातिरहरू पनि छ, छन् त टन्नै छ मान्छे। अब यो पक्कै पनि यो पड्काउँछ भन्ने थाहा पाएर नै बसेको हो। म जस्तै हो नि त, अब म पनि एक घन्टा वेस्ट गरेर भयो भने कुरेर बसिरहेको छु क्या। प्रतीक्षाको फल मिठो हुन्छ, नआत्तिकन हेरिदिनु होला भिडियो है। त्यसले टिच गर्दैछ कि अब कसरी पड्काउने हो भनेर त्यहाँ मान्छेहरूलाई सिकाउँदैछ। पड्काउने टाइम त भएको छैन अझै होइन, र मान्छेहरूलाई सिकाएको छ कि त्यहाँ कसरी पड्काउने यो बम भनेर होइन। मान्छे हटाउँदैछ होइन। ल हेर्नु होला है, अब पड्काउनु सुरु हुन लाग्यो।
Its guns could easily protect the full-length and breadth of the Grand Harbour against a sudden attack. As its name clearly implies, this battery also had a ceremonial role, where gun salutes would be given to visiting ships or dignitaries to mark a national holiday or to announce the news of an important victory. This place remained in constant military use until 1956, when its saluting guns were silenced forever. After that time, its history gradually faded away till 2004, when the battery was restored back to its former glory by Fondazione Mort Arma, the Malta Heritage Trust, with the assistance of the Malta Tourism Authority and the Bank of Valletta. Since then, its guns have unfailingly heralded the passage of midday on a daily basis, as you will witness today. Please note that immediately after the firing of the noon gun, you can visit this battery and see its fantastic collection of historic cannon spanning 2 centuries. Entrance is via the steps at the back of the balcony or the side entrance in Battery Street when this is open.
दामी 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 दामी।
Okay, ladies and gentlemen, I hope the cannon was loud enough for you. Can we have a big round of applause, please, for our gunner today, Stefano?
प्रतीक्षाको घडी चाहिँ एकदमै मिठो भयो होइन। एक घन्टा बसेर बल्ल बल्ल कुरेर भए पनि बम पड्काएको हेरेरै छोड्यो होइन लास्टमा होइन। तपाईँहरू इन्जोय गर्नु होला। मान्छेको घुइँचो छ होइन, तल पनि त्यस्तै छ, माथि पनि त्यस्तै छ। दुईवटा भनेर चाहिँ एउटा मात्रै पड्कायो, तर पड्काउन चाहिँ त्यो किन हो थाहा भएन, तर दुईवटामा हालेको थियो होइन, एउटामा मात्रै पड्कायो क्या। ल अब म फर्किन लागेको। यहाँ चाहिँ फायर गरे बापत तपाईँहरूलाई इच्छुक हुनुहुन्छ भने पैसा हालिदिनु भन्नुभएको छ होइन। म चाहिँ पैसा हालिदिँदै जाँदैछु होइन।
Thank you very much. Oh,
Okay guys, just I will put it like this. It's okay?
Is it? Well, yeah.
You can put.
I fix it. I fix it.
Okay, thank you.
Thank you. Have a good afternoon.
Thank you so much. Bye bye. ल म चाहिँ अब त्यो पैसा दिएर गएको कि त्यहाँ अब कति छ थाहा छैन, तर अब त्यो हालिरहन झ्याउ लाग्यो होइन, त्यही भएर त्यो फायर गरे बापत उनीहरूले कलेक्ट गर्दो रहेछ क्या मनी, त्यही भएर अनि मैले हालिदिएको के। 1 घन्टा कुरेर बस्यो होइन फायर हेर्नको लागि, अनि उनीहरू दुःख गरेर पड्कायो नि त, त्यसको प्रतिफल त पाउनु पऱ्यो नि त। जस्तो कि अब मैले पनि तपाईँहरूको लागि भिडियो 1 घन्टा कुरेर बनाएर बम पड्काएकै देखाएँ नि त, त्यस्तै गरी उनीहरूले पनि त प्रतिफल पाउनु पऱ्यो होइन। ल अब चाहिँ म रुमतिर जान्छु होइन, खानासाना खाएको छैन, भोकै छु म। अब गएर बनाएर खाने हो। यहाँबाट 12 बज्यो, 12 बज्यो। अब रुममा पुग्दा 11, ए, कति 1 बज्छ होला तकरिबन होइन, त्यस्तै छ है। अब केही पाउनको लागि केही त गुमाउनु पर्छ भन्ने एउटा उखान छ नि त होइन, त्यसमा अलिकति मेल खाएको हो कि जस्तो लाग्छ लाग्न चाहिँ, तर केही छैन। I hope you guys enjoy my video होइन। आइयो अब घरतिर, कामबाट फर्केर घरतिर आइयो। अब गइन्छ, खानासाना बनाइन्छ होइन, खाना बनाएर खाइन्छ। के अरे फेरि आज पनि डान्स सिक्न जानु छ। आज चाहिँ लास्ट लास्ट प्र्याक्टिस हो होइन। आज पछि एकैचोटि 12 तारिकको प्रोग्राममा नाचिन्छ, अनि त्यसपछि डान्स सिकेको भिडियो पनि आउँछ नि guys. Wait till the end, okay? अहिले चाहिँ म ट्याक्कै डान्स सिक्ने ठाउँतिर आएको छु। आज चाहिँ नयाँ लोकेसनमा डान्स सिक्ने भन्नुभएको छ दिदीले होइन। अब दिदी चाहिँ ड्युटीमा हुनुहुन्छ अरे, 10 मिनटमा आइपुग्नुहुन्छ यहाँ म भएको ठाउँमा भन्दै हुनुहुन्छ। अब म चाहिँ उहाँको प्रतीक्षामा छु होइन। ल गाइज, म चाहिँ भर्खरै घर आएको होइन, डान्स सिकेर डान्स प्र्याक्टिस गरेर भर्खरै घर आएको। पक्कै पनि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला। यस्तै गरी मेरो भिडियोहरू अरू पनि ल्याउँदै जानेछु। त्यसको लागि हजुरहरूको साथ सपोर्ट चाहिन्छ पक्कै पनि। आशा छ तपाईँहरूले पक्कै पनि मलाई साथ सपोर्ट गर्नुहुनेछ। र यति भन्दै भिडियोलाई र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।